Good morning everyone. यहाँ चाहिँ आज हाम्रो मेयर साहबले सम्पूर्ण श्रमदाताज्यूहरूलाई बोलाउनु भएको छ। आज चाहिँ शुक्रबार सुधारबार पनि भनिन्छ। खासमा के को लागि बोलाउनु भएको एकछिनमा जानकारी पाउने नै छौँ। यति धेरैजना हामी सबैजना भेला भएको छौँ, हेर्न सक्नुहुन्छ। Hello lady girl, सक्नुहुन्छ। Good morning, good morning श्रमदाता, हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ। अब खासमा के को लागि बोलाउनु भएको भन्ने कुरा चाहिँ स्पष्ट भइसकेको छैन मलाई लगायत हाम्रो साथीहरूलाई। अब आज शुक्रबार सुधारबार पनि हो, आज श्रमबार होइन, भोलि चाहिँ श्रमबार हो। खास गरी आज चाहिँ खै के को लागि हो खास चाहिँ बोलाउनु भएको छ, एकछिनमा जानकारी हुने नै छ भन्दै यति धेरै श्रमदाताज्यूहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हामी चाहिँ ग्रिन टी अगाडि भेला भएको छौँ, हेर्न सक्नुहुन्छ।
एकपल्ट भन्दा चाहिँ सुन्छ नि त हौ।
रुबिन माथि माथि यत्रो माइकिङ गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यता माया घराने
बाटोमा नपुगिदिनुहोस्, गाडी घोडा
बेसार
अलिकति बाटो उभिदिनुहोस्, बाटो उभिदिनुहोस्।
हामी ग्रिन टी अगाडि उभिरहेछौँ।
पेटीमा चढिदिनुहोस्, पेटीमा बाटोमा भिड नगरिदिनुहोस्, गाडी हिँड्ने बाटो हामी सभ्य बन्नुपर्छ। हामी सबै एकै ठाउँमा जम्मा भएर हाम्रा श्रमपिताले अर्डर दिएपछि हामी कहाँ कहाँ जाने सबै हामी जानेछौँ है। एकदम धैर्य बसिदिनुहोस्। 8 बजे बोलाएको थियो, अलिकति ढिलो भयो, त्यसमा हामी खेदा प्राप्ति छौँ।
तल्लोपट्टिबाट यसरी भिडियो बनाउनु मन लागिरहेको थियो, गाडी आएको आएकै गऱ्यो क्या।
परको स्कुटी एक साइडमा लगाइदिनु ल, कसको हो? तल्लो साइडमा लगाइदिँदा राम्रो हुन्थ्यो। स्कुटी एक साइड लगाइदिनुहोस्, कसको यो? त्यहाँ राखिरहनु भएको छ बाटोमा, प्लिज। त्यो स्कुटी एक साइडमा लगाइदिनुहोस् न प्लिज, कसको हो?
उताबाटको दृश्य चाहिँ मलाई देखाउनु मन लाग्यो क्या। आजको हाम्रो श्रमदाताज्यूहरूको उपस्थिति आज सुधारबार शुक्रबार चाहिँ हामी सरसफाइको कार्यक्रम, घर दैलो कार्यक्रमको लागि चाहिँ उपस्थिति भइसकेको छौँ। हेर्न सक्नुहुन्छ यति धेरै सरकारी ग्रिन टीको अगाडि चाहिँ हामी भइसकेको छौँ। यहाँदेखि हामी टिम टिम भएर चाहिँ काम गर्नुपर्ने हुन्छ।
बोल्नु ल, त्यसै पनि जाम भइराखेको छ यहाँ, त्यसै पनि जाम भइराखेको छ, अगाडि लाग्दैन प्लिज। ल ल, ध्यान दिउँ है, ध्यान दिउँ है। तपाईँहरू बोल्नु छोड्नु भएन भने म सुरु गर्दिनँ बोल्नु। ल ल, अब चाहिँ बोल्नु पर्ला। ल, धन्यवाद छ सबैजनालाई। आज हामी मर्निङ वाक हो कि खोइ के वाक गर्छौँ? मर्निङ वाक भन्दा त अब निकै भइसक्यो, जे होस् मर्निङ वाक गर्छौँ। ओके, जाऊ जाऊ, ल बाबा। ल, हामी आज यसो हिँड्छौँ। अगाडिको साथीहरूले पर्चा बाँड्छ, सबैले पर्चा बाँडेर साध्य छैन। यता ध्यान दिउँ है। देब्रेपट्टि दाहिनेपट्टि दुई दुईजनाले मात्रै बाँड्दा हुन्छ होइन, अरूले चाहिँ बरु पर्चा बोक्ने, किनभने सबैले बाँड्दा धेरैको एउटै पर्चा जान्छ, त्यो काम छैन, धेरै धेरै वेस्ट हुन्छ, वेस्ट हुन्छ। त्यसो भएको कारणले थोरै मात्रै पर्चा बाँड्छौँ। अगाडि हाम्रो दिनेशजी र प्रसादजी कहाँ हो? छैन। नवीन कहाँ छ? नवीन, है, एकतिर नवीन एकतिर दिनेशजी अगाडि हिँड्नुहुन्छ, त्यसले मात्रै पर्चा बाँड्छ। स्टिकर हामीसँग आउँछ होला, एकछिन आउनुपर्ने हो, अलिक ढिलो भइरहेको छ।
आइसकेको छ।
होइन, नेपाल भएको हुनाले गर्दा होला। केही छैन, स्टिकर पनि हामी टाल्छौँ। स्टिकर चाहिँ लाइक त्यही दुई चारजनाले टाल्छौँ, अरू सबै मान्छेले हिँड्छौँ है। फोहोरहरू छ भने टिप्दै हिँड्छौँ। फोहोरको फोहोर के अरे नगरपालिकाबाट फोहोर मैला व्यवस्थापनमा को आएको छ? कता हो नगरपालिकाको स्टाफ कहाँ छ? ए त्यता, ए ऊ त्यहाँ रहेछ साथी। यसो बोरा सोरा छ भने नत्र मान्छेहरूले अलि धेरै भएछ। केही छैन, यसो टिप्दै हिँड्छौँ। अब कहाँदेखि कहाँसम्म हिँड्छौँ म भन्छु ल। यो ग्रिन टी भयो, यहाँदेखि हामी इलाका अगाडिको चोक जान्छौँ, त्यहाँदेखि चतरा लाइन जान्छौँ सिधै माथि, अनि चतरा लाइनदेखि सिधै मङ्गलबारे चोक, स्वस्तिका चोक हुँदै मङ्गलबारे चोक पुग्छौँ, त्यहाँदेखि बिच घोपा पुग्छौँ, त्यहाँदेखि रत्न चोक आउँछौँ, रत्न चोकदेखि बुद्ध चोक हुँदै दुर्गा चोक निस्किन्छौँ, अनि आफगाती चोक भएर चाँदनी चोक हुँदै पशुपति चोकमा गएर गणेशमान चोक निस्कन्छौँ, त्यसपछि जानकी चोक जिरो पोइन्ट फुस्रेर श्रम संस्कृति पार्कसम्म हिँड्छौँ है। सजिलो भयो नि। सबैजना अन्तिममा पनि अगुवाहरू बस्छ है, त्यहाँसम्म हिँड्छौँ ल, सक्छौँ। कुन दिन म यहाँदेखि काठमाडौँसम्म हिँडाउँदै लान्छु। त्यो हो ल, यति हो कुरा, अरू केही पनि छैन है। र हामीसँग एउटा सफारीमा पानी हुनुपर्छ, दिनेशजी कता हो? छैन होला, ए त्यता।
आजको काम त सुनिसक्नुभयो।
एउटा सफारीमा पानी पनि यसो बोकौँ, 4-5 कार्टन होइन किनेर, अनि यसो जाउँ ल, हुन्छ।
आजको काम चाहिँ तपाईँले सुनिसक्नुभयो होला सायदै। मेयर साहबले सबै सम्झाइसक्नु भएको छ भने सब
अन्तिममा श्रम संस्कृति पार्कमा हामी भेला उहाँ पुग्छौँ है साथीहरू, पछाडिलाई सुन्नु भएन होला। श्रम संस्कृति पार्कमा पुग्छौँ, पर्चा बाँड्दै सफा गर्दै कुना काप्चा श्रम संस्कृति पार्कमा हाम्रो अन्तिम।
क्या हुआ क्या हुआ रे? हाम्रो यही हो पर्चा कागज चाहिँ यही बाँड्दै सफा गर्दै हिँड्नुपर्ने हुन्छ।
तपाईँहरू पर्चा लिन आउनुहोस् त।
आजको हाम्रो कार्यक्रम चाहिँ यसरी श्रम संस्कृति पार्टीको है स्टिकर टाल्ने कार्यक्रम छ। हाम्रो मुना बहिनीले टाँस्दै हुनुहुन्छ। प्यारी प्यारी हाम्रो सङ्घको श्रमदाताज्यूले स्टिकर टाँस्दै हिँड्नुहुँदैछ। म चाहिँ यसरी देख्दैछु। मुना ढोका परेछ क्या त्यहाँ? यता टाल्दा पनि हुन्छ, यता टाल्नु न।
यता ल्याउनु त। यहाँनिर एउटा यसो राखिदिनु, यता राखिदिनु। ए जानु।
चुनाव चिन्ह माटो, समृद्धिको बाटो। मुना बेबी,
हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदिउँ त।
मेरो मुन्नु बेबी नाचेको हेर्नुहोस् है सबैजनाले। आँखा लाउने छैन नि फेरि।
खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान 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 हो हैरान।
नाची पो हाल्छ त।
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा
ठ्याक्कै फुस्रे पुगिसकेको छौँ श्रम संस्कृति पार्कतिर। एकछिन है।
होइन त्यत्रो होइन मामा, त्यत्रो होइन, एउटा लगाउनु। जसलाई चाहिए पनि कहाँ।
हाम्रो यात्रा चाहिँ भने श्रम संस्कृति पार्कमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ भिड जाम। ल है साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै धरान राउन्ड सकेर चुनाव चिन्ह देखाउँदै हामी चाहिँ अहिले ठ्याक्कै श्रम संस्कृति पार्क पुग्न लागिसक्यौँ। यहाँ पर हाम्रो लाइन छँदैछ, यता पछाडि पनि बित्तिकै आउँदै हुन्छ सबैजना, हेर्न सक्नुहुन्छ। भिडभाड साइडमा हिँड्नुमा, साइडमा गाडीलाई पनि बाटो दिउँ। मुनाजीको ढाडमा चाहिँ स्टिकर अगाडि बाँड्दै मात्र किन देखाउने, पछाडि पनि देखाइदिउँ भनेर चाहिँ ढाडमा पनि स्टिकर हालेको के, पछाडि गएर हेर्दा नि चुनाव चिन्ह माटो देखियोस् भनेर चाहिँ हामी यस्तो चकचक गर्दै आउँदैछौँ है साथीहरू। ल यस्तै छ ज्येष्ठ नागरिक पार्क उता बनिँदैछ। अनि हाम्रो श्रमदान श्रमदाताज्यूहरूको लहर यता हेर्न सक्नुहुन्छ लाइन। आज चाहिँ सरसफाइ गर्दै चुनाव चिन्ह माटो यस्तो छ है भन्दै हामी चाहिँ देखाउँदै मेयर साहबसँग सँगै चुनाव चिन्ह देखाउँदै घर दैलो कार्यक्रम गर्दै चाहिँ हामी अहिले यहाँनिर श्रम संस्कृति पार्कसम्मको पैदल यात्रा कार्यक्रम अब स्थगित हुन्छ। यहाँबाट चाहिँ हामी फर्केर घर फेरि फर्किनु पर्ने हुन्छ। युट्युब च्यानललाई सब्सक्राइब गरेर जानकारी लिन सक्नुहुन्छ। बेला बेलामा भिडियोहरू सकेसम्म म हाल्ने कोसिस गर्ने नै छु, टाइम फुर्सद हुन्जेल। अब हाम्रो चाहिँ फागुन 21 सम्म यत्तिकै बिजी व्यस्तै हुन्छ, त्यही भएर अलिअलि अलिअलि चाहिँ भिडियोहरू हाल्ने कोसिस गर्ने नै छु भने सबै कुरा हेरेर प्रतिक्रिया दिनुहोला। र 2082 फागुन 21 गतेको भोट चाहिँ सम्पूर्ण नेपाली जनताहरूले चाहिँ खेर जान नदिन चुनाव चिन्ह अञ्जुलीभरिको माटोलाई चुनावमा चाहिँ मतदान गरिदिनु हुन अनुरोध गर्दै आफू र परिवारलाई पनि सम्झाउन हुनको लागि अनुरोध पनि गर्दछु। हाम्रो
एउटा बुके किनिदेऊ न, एउटा बुके किनिदेऊ।
अब हो बुके किनिदिनु, म तपाईँलाई पर्पज गर्नु आउँदाखेरि लिएर आउँछु ल। अहिले चाहिँ हामी ठ्याक्कै श्रम संस्कृति पार्कमा प्रस्थान भइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यता साइडमा माया धराने बेसार कोसेली घर छ भने यताभित्र चाहिँ एसटिएस गार्डन, चिल्ड्रेन गार्डनहरू यताभित्र टिकट काटेर छिरेर रमाइलो गर्न सक्नुहुन्छ। यस्तो छ। ढुङ्गे मेयरले ढुङ्गा बोकेर खोलामा यसरी चाहिँ पार्कहरू बनाउनु भएको छ। सम्पूर्ण धरान लगायत धरान बाहिर रहनुभएको नेपाली जनताहरूले चाहिँ एकपल्ट यो ठाउँ आएर भिजिट गर्नुहुन पनि अनुरोध गरेँ। एकदमै रमाइलो छ। नानी बाबुहरूको लागि खेल्ने ठाउँ, छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ सार्वजनिक शौचालय छ। नयाँहरूले थाहा नहुन सक्छ। यता चाहिँ।